जेनजीको आन्दोलनको क्रममा देशको नेतृत्व गर्छु, जेनजी युवाहरूको माग पुरा गर्छु भनेर अगाडि बढेका हर्क साम्पाङलाई जेनजीका युवाहरूले प्रधानमन्त्री बन्न दिएनन्। सधैँभरि बुढापाकाले चलाएको देश बुढापाकाले गर्दा पनि नेपाल बन्न सकेन भनेर भन्ने नेपाली जनताहरू, आम नेपाली जनताहरू पनि युवाहरूको खोजीमा पर्खिरहेका थिए। अन्ततः जेनजी युवाहरूले फेरि पनि बुढी आमैलाई नै प्रधानमन्त्रीमा नियुक्ति गरे। जेनजी युवाहरूले पनि यति बेला बुढी आमैलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुको परिणाम भोग्नु परेको छ। सायद हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएको भए जेनजी युवाहरूले यो समस्या भोग्नु पर्दैन थियो कि भनेर प्रश्नहरू पनि आइरहेका छन्। सुशीला कार्कीले जेनजी युवाहरूको माग पुरा गरेन। सुशीला कार्कीले जेनजी युवाहरूको माग अझैसम्म पुरा गर्न सकिरहेको छैनन् भने घाइते जेनजी युवाहरूले यति बेला आफ्नो दुःख कष्ट र पीडाहरू व्यक्त गर्न ठाउँ पाइरहेका छैनन्। जेनजी युवाहरू यति बेला सिंहदरबारको गेटबाटै लखेटिन थालिसकेका छन्। शहीद भएका जेनजी युवाहरूले आफ्नो न्याय पाइरहेका छैनन्। यति बेला नेपाललाई एउटा असल र कुशल नेतृत्वकर्ताको खाँचो परिरहेको छ। आगामी चुनाव फागुन 21 गते हुँदैछ। फागुन 21 लक्षित गरेर धेरैवटा नयाँ पार्टीहरू दर्ता भइसकेका छन्। जेनजीको आन्दोलनपछि नेपालमा 26वटा नयाँ दलहरू जन्मिएका छन्, जुन दलहरूले आगामी निर्वाचनलाई भाग लिएका छन्। आम नेपाली जनताहरूले यति बेला विकल्पको रूपमा 26वटा नयाँ पार्टीहरू रहेका छन्। आगामी निर्वाचनमा केही व्यक्तिहरूले हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउन चाहन्छन् त केही व्यक्तिहरूले कुलमान घिसिङलाई बनाउन चाहन्छन् र केही व्यक्तिहरूले बालेन शाहलाई प्रधानमन्त्री बनाउन चाहन्छन् त केही व्यक्तिहरूले रवि लामिछानेको नाम लिइरहेका छन्। पक्कै पनि आगामी निर्वाचनपछि कस्तो व्यक्तिलाई प्रधानमन्त्री बनाउँदा ठिक होला, कुन व्यक्तिलाई प्रधानमन्त्री बनायो भने चाहिँ नेपालमा राम्रो होला, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि दिनुहोला। यति बेला चुनावको माहौल तातिरहेको छ। सबै दलहरू यति बेला आफ्नो चुनावको प्रचार प्रसारमा लागिरहेका छन्। दलहरूले यति बेला संसद पुनर्स्थापनाको माग गरेका छन् भने राजावादीहरूले पनि राजा चाहियो भनेर आन्दोलन गरेका छन्। यति बेला जेनजी र सरकार, सरकार र दलबीच द्वन्द्व चलिरहेको छ। आगामी निर्वाचनपछि कुन व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ त?